विदेशी भूमिमा आएर पनि आफ्नो हक हितको लागि लड्नुपर्छ भन्दा तपाईलाई कस्तो लाग्छ? यस्तै भएको छ कुवेतको महाबुल्ला ब्लक 1 मा। तपाईले यो दृश्य देख्नु भएको छ नि, पछाडिपट्टि दृश्य। यी दृश्यमा देखिएका अत्यधिक महिलाहरू, चेलीबेटीहरू नेपाली हुनुहुन्छ। काम गरेको कम्पनी 3 महिना भएर पैसा नदिएको, पैसा नदिएपछि त समस्या हुन्छ। 1 महिना होइन, 2 महिना होइन, पैसा रोकिदिने, काममा चाहिँ पेला छ पेला छ। सप्लाई कम्पनी नेपालबाट मेन पावरबाट कस्तो सहमतिमा लिएर आएको थियो होइन, दलालहरूले त पैसा खान पर्यो, नेपालका दलालहरूले पैसा खान्छन् अनि विदेशमा पठाउँछन् मान्छे, ठुल्ठुलो सपना देखाएर पठाउँछन्, अनि आउने मान्छे पनि हामीहरू पनि ठुल्ठुला सपना देखेर आइन्छ। तर यता आएर फेरि यताका दलालहरूले गलत गरिदिँदाखेरि, जति श्रम गरेछ श्रम अनुसारको चाहिँ पैसा नदिँदाखेरि, श्रमको मूल्य नदिँदाखेरि रिस त हुन्छ नि। त्यसमाथि नेपालीको रगत हो, नेपालीको रिस हो नि, कहाँ खप्न सक्छ? घर परिवारमा समस्या हुन्छ, ब्याङ्कको किस्ता हुन्छ, साउलाई तिर्न पर्ने हुन्छ, अनि काम गरेको ठाउँमा पैसा नदिँदाखेरि कस्तो हुन्छ क्या, त्यो त भोग्ने मान्छेलाई थाहा छ नि। त्यही पैसा नदिएको कारणले गर्दाखेरि विदेशी जस्तो भूमिमा पनि आएर मेरो पैसा दे, मेरो हक दे, मेरो श्रमको मूल्य दे भनेर लड्नु परेको छ। हेर्ने कसले? नेपाली एम्बेसीले हेर्न पर्ने हो अथवा कुवेतको सरकारले पनि हेर्न पर्ने हो? सम्बन्धित ठाउँमा चाहिँ कुरा पुग्छ कि पुग्दैन? कसले पुर्याउने हो? विदेशी भूमिमा वास्ता चाहिन्छ, वास्ता भनेको पावर चाहिन्छ। त्यो पावर कम्पनीहरूको हुँदैन होला र? उनीहरूले पावर लाएर चाहिँ श्रमिकहरूको पसिनामाथि खेलवाड गर्यो भने, श्रमिकहरूको श्रममाथि खेलवाड गर्यो भने क्वेसन त गर्न पाइयो नि। छन् त छ, हरेक देशमा लेबर कोड छ। त्यो लेबर कोडसम्म जानको लागि वातावरण कसले बनाउनु पर्ने हो? नेपाली एम्बेसीले। काम गरेको छ, पैसा पाएको छैन, विदेशमा पनि खान पर्यो त्यही पैसाले, अनि बचाएर नेपालमा पठाउनु पर्यो, परिवारलाई खुवाउनु पर्यो, किस्ता होला, साउलाई तिर्नु पर्ने होला, अनि कति सहन्छ क्या मान्छेले? त्यही सहँदा सहँदा साह्रै गाह्रो भएर होइन त एउटा विकल्प खोज्ने। त्यही विकल्पको रूपमा निस्केको यो आन्दोलन। हेर्नुहोस् त दिदीबहिनीहरू सबै सडकमा निक्लिनु भएको छ, निक्लिनु पर्छ, किन डराउनु छ? यसरी आँट गर्नुभएकोमा, आफ्नो हकको लागि लड्नु भएकोमा हाम्रा नेपाली दिदीबहिनीहरूप्रति हार्दिक नमन छ। अगाडि बढ्नुपर्छ, अधिकारको लागि लड्नुपर्छ। यहाँको मान्छेले पनि त बुझ्छन् नि त। एकजनाले मात्रै पहल गर्ने हो भने अनि सुरु हुन्छ आन्दोलन। भनेको यस्तो हो, आन्दोलनको ज्वाला भनेको यस्तो हो। हुन त विदेशी भूमिमा आएर आन्दोलन गर्नुपर्छ, चक्काजाम गर्नुपर्छ भन्ने होइन। यहाँको सिस्टमै अर्कै हुन्छ, विदेशको सिस्टम अर्कै हुन्छ, यहाँको रुल्स अनुसार चल्नुपर्ने हुन्छ। यहाँ चक्काजाम गर्दाखेरि उल्टै अर्कै केस आउला भन्ने डर चाहिँ हुन्छ। तर तोडफोड चक्काजाम नगरिकन पनि आन्दोलनका विभिन्न स्वरूपहरू छन्, त्यो स्वरूपहरू प्रयोग गर्न सकिन्छ नि आन्दोलनका, यदि मर्कामा परिन्छ भने। हुन त हामी जानुपर्ने कहाँ हो? लेबर कोर्टमा हो। फलाना कम्पनीले मलाई पैसा दिएन, यति महिना भयो भनेर चाहिँ सबै जो जो पीडित हुनुहुन्छ उहाँहरू जान पर्थ्यो, जानु भएन। आफूले पाउनुपर्ने पैसा माग गरेर श्रमको मूल्य चाहियो भनेर, हाम्रो हक चाहियो भनेर लड्नु भएको छ, आवाज निकाल्नु भएको छ, पक्कै पनि राम्रो होला। तर सचेत हुन चाहिँ जरुरी छ है। अप्ठ्यारो परिरहेको अवस्था हुन्छ नेपालमा, फ्याट्ट भनिदिन्छ एउटाले राम्रो छ, अनि ठुल्ठुलो सपना देखिन्छ, आइन्छ बुझ्दै नबुझिकन, अनि आएर फसिन्छ। म्याक्सिमम मान्छेहरू विदेश टेकेको भोलिपल्टबाट राम्रो छैन राम्रो छैन भन्दा भन्दै पनि 5-7 वर्ष 8-10 वर्ष बितिरहेको अवस्था हुन्छ। केले गर्दा त भने त्यही मजबुरीले गर्दा, त्यही बाध्यताले गर्दा होइन। बुझ्न जरुरी छ है, म कुन मेन पावरबाट जाँदैछु, म कुन कम्पनीमा जाँदैछु भनेर बुझ्न जरुरी छ। विदेश आइसकेपछि राम्रोसँग काम गर्न पाइयोस्, सुख दुःख जस्तो भए पनि आफूले काम गरेको पैसा त पाउनु पर्यो नि, श्रमको मूल्य त सही समयमा पाउनु पर्यो नि।
नत्र के मजा आउँछ? पैसा न धेरै छ, थोरै पैसा पनि समयमा नपाउँदाखेरि कति गाह्रो हुन्छ। त्यही गाह्रो भएको कारणले गर्दाखेरि यस्ता आन्दोलन हुन्छन्। जे होस्, यो प्रकारको हिम्मत गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। आफ्नो हकहितको लागि बोल्न पर्छ, जहाँसुकै होस्। भाषाले यहाँ फरक पार्दैन, नभए दोभाषे खोज्छन् मान्छेले, तर समस्या त सुनिदिनु पर्यो नि। लाठीचार्ज हुनसक्छ, दुई चारजना समातेर लिएर जान सक्छन्, तर तोडफोड होइन, आपराधिक काम चाहिँ गर्नु हुँदैन। विदेश हो, विदेशको सिस्टममा जानुपर्छ। जानकारीमा आएअनुसार अहिले जुन दिदीबहिनीहरूले हडताल गर्नुभएको थियो त्यो कम्पनी चाहिँ केयर कम्पनी। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो देखेर तपाईँलाई के भन्न मन लागेको छ, प्रतिक्रिया दिन मन लाग्छ भने कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि राख्नुहोला। तर विचार गर्नुहोला, जुनसुकै देश जानुहोस् तर बुझेर जानुहोला। हस् त, धन्यवाद।